भ्यालीभित्र 2 करोड 50 लाख रुपियाँ छ। यहाँ मैले बढाएर 2-4 करोडै बढाएर पनि मलाई कसैले दिने होइन। हामीले जति सोचेका थियौँ त्यति गएन। अब त कति थियो, कति थियो, अब यति थियो भन्ने नि होइन, भित्र र बाहिर गएर हामीले बकाइदा 98 भनेर हालिरहेको छौँ त।
भन्नुहोस् न, यति थियो
मन परेन भन्ने कारण चाहिँ अघिल्लो सिनेमाहरूसँग दाज्नु भयो, यस्तो भएको भए बेटर हुन्थ्यो, उस्तो भएको भए बेटर हुन्थ्यो। त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनेको थियो कि हामीले दर्शकको अपेक्षा धेरै भयो।
मजाले स्वीकार दिनुहोस् न। दर्शकको अपेक्षा धेरै भयो।
दया दाई काजी बन्दै हुनुहुन्छ भन्छ।
काजी बन्नुहुँदैछ भन्ने हल्ला आयो, यो त राम्रै हल्ला हो। 10 कट्ठा जग्गा 7 जनाले एक बिहानमा रोपिसकिन्छ। अब म पर्म खोज्न जाउँ कि घरकै मान्छेलाई म भन्नु गर्न सक्दैन, यिनीहरूले नसकेर हो, यिनीहरूले नभएको अझ राम्रो अर्को मान्छे भएको भए राम्रो हुन्थ्यो भने हो, त्यहाँ चाहिँ सोच खराब है। फेरि यो एक हप्ता भनेको हिजो बेलुकासम्म भ्यालीभित्र 2 करोड 50 लाख रुपियाँ छ हाम्रो ग्रस। त्यसमा तपाईँको कति सिङ्गल थिएटरहरू जोडिएका छैनन्, सायद 10% होला। र बाहिर चाहिँ 2.55 भनेको 5 करोड 5 लाख रुपियाँ चाहिँ हाम्रो विकास बोर्डको डाटा अनुसार ग्रस देखिन्छ। अब रेस्पोन्सको कुरा गर्दाखेरि हामी दयाजी, आँचलजी, म र विजय हामी चारजना अस्ति मङ्गलबार हामी सोमबार हामी पूर्व गयौँ। हामी मङ्गलबार गयौँ। मङ्गलबार हामी जाँदाखेरि राम्रो रेस्पोन्स पायौँ हामीले किनभने यहाँ चाहिँ बिहानै सो हुने, तर त्यहाँ चाहिँ 11:45, 11:15, 11:30मा राम्रो दर्शकहरूको राम्रो उपस्थिति थियो। हामी विराटनगर, इटहरी, धरान, दमक, बिर्तामोड पुगेर अनि हामी फर्क्यौँ। हामीसँग पनि त्यति धेरै ठुलो समय थिएन। समय नहुँदा नहुँदै पनि 2 दिन हामी त्यहाँ दर्शकहरूसँग प्रत्यक्ष बसेर उहाँहरूसँग एक किसिमको साक्षात्कार गरेर कस्तो लाग्यो फिल्म, के हुनुपर्थ्यो, के भयो भन्ने खालको कुराहरू गरेर हामीहरू फर्क्यौँ। तपाईँको उत्सवजीको चासो सायद मैले मेटाएँ होला, बक्स अफिसमा मैले भनेँ है।
अब ओपनिङ डेको पनि भनिदिनुहोस् न, शुक्रबार कस्तो थियो, शनिबार कस्तो रह्यो?
यस्तो भयो, ओपनिङ डे चाहिँ हामीले जति सोचेका थियौँ त्यति गएन हामीले भन्नुपर्दाखेरि। दोस्रो दिन शनिबार तपाईँको 1 गते एकदमै साह्रै राम्रो थियो, साह्रै नै राम्रो थियो। त्यसपछि तपाईँको बिस्तारै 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 गर्दाखेरि अहिले तपाईँहरूलाई 5-5सम्म आइपुग्यो फिल्म।
शुक्रबार अनपेक्षित चाहिँ कति थियो भन्नु बुझ्या,
अब त कति थियो, कति थियो, अब यति थियो भन्ने नि होइन, बढीभन्दा बढी थियो, तर हामीले अपेक्षा गरेर यति ठुलो पनि थिएन कि, किनभने हामीले हाम्रो प्र्याक्टिस चाहिँ कस्तो भइसकेको छ भने हामीले कबड्डी हेरेको होइन, कबड्डीको के अरे बुकिङ हेरेको, त्यसपछि तपाईँको जारीको बुकिङ हेरेको, हामीले त बानी लागिसकेको रहेछ।
भन्नुहोस् न, यति थियो।
हामीले अपेक्षा धेरै गरेछौँ
अनि किन चाहिँ त्यति भयो त? कति भन्दा पनि किन त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब त्यो त भन्दैछु त, हामीले जे जे अपेक्षा गर्छौँ त्यही नै हुनुपर्छ, त्यति नै पुग्नुपर्छ भन्ने त छैन नि त होइन। अपेक्षा ठुलो गर्न पाइयो नि, पाइएन र सुरुमै जाँदैन अथवा हुँदैन भनेर त कहाँ गर्न पाइयो त?
Okay, thank you Mayaram
तपाईँले एउटा प्रोड्युसरसँग डाटा छ भन्छ नि, किन लुकाउनुहुन्छ?
भनेको के डाटा लुकाएको हजुर?
ओपनिङ डेको डाटा किन लुकाउनुहुन्छ भन्नुहोस् न।
दाई।
होइन, भित्र र बाहिर गएर हामीले बकाइदा 98 भनेर हालिरहेको छौँ त, हामीले पोस्ट गरिरहेको छौँ 98 भनेर।
यति नै हो।
हामीले केही लुकाएको छैनौँ। दोस्रो दिनको तपाईँलाई हामीले गरेकै के अरे 3-6 गरेकै छौँ, 2-8 गरेको भनेर 98 र 2-8 भनेर हामीले हालेकै छौँ, हामीले केही लुकाएको छैनौँ।
Thank you Mayaram Pokharel sir. हाम्रो अर्को यो फिल्मको आर्टिस्ट कमल मणि नेपाल सर पनि आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अब यो फिल्मको लिड एक्टर दयाहाङ राईज्यू हुनुहुन्छ। सुरुमा तपाईँले केही बोल्न मन लगायो भए बोल्नु, त्यसपछि तपाईँलाई प्रश्न उत्तर आउँछ।
प्रश्नै गरेन।
प्रश्नै गरेको राम्रो। र एक हप्तालाई चाहिँ तपाईँले सरसर्ती कसरी लिनु भएको छ डिग्री माइलाको यो एक हप्तासम्मको जर्नी, कमर्सियल्ली तपाईँहरूलाई आएको फिडब्याक अपेक्षित छ कि अनपेक्षित भएको छ तपाईँको लागि?
यो एक हप्ताको रेस्पोन्सलाई हेर्दा मेरो अपेक्षित रेस्पोन्स नै हो। किन भन्दाखेरि हामीले जब काम सुरु गर्ने बेलामा यसलाई हामीले कसरी हेरेको थियौँ भन्दाखेरि एक किसिमको प्रेसर थियो, जुन प्रेसर चाहिँ के हो भन्दाखेरि हामीले अघिल्लो पटक गरेको फिल्महरूको एउटा अपेक्षा दर्शकहरूले गर्नुहुन्छ र त्यो अपेक्षा कहीँ कतै उस्तै त हुँदैन।
किनभने सिमिलर अपेक्षा गरे अनुसार त पुग्दैन, किनभने नयाँ तरिकाले काम गर्ने भन्ने एउटा सोच बनिसकेपछि काम गर्दाखेरि हामीलाई यो किसिमको हुन्छ। यसले करिब हामीलाई के भन्छ, हाम्रो लगानी सुरक्षित भएर अलिकति माथि जान्छ होला, तर हामीले अब विगतमा गरेको हाम्रो टिमबाट बनिरहेको फिल्मको विगतको बक्स अफिस कलेक्सन जसरी चाहिँ जान्छ भन्नेमा हामी मेरो चाहिँ व्यक्तिगत अथवा टिमभित्र पनि हामी छलफल त्यत्रो अपेक्षा थिएन। तर एउटा नेम अथवा यो टाइटलको आदि इत्यादिको प्रेसर अलिकति थोरै थियो हामीलाई र डर त्यत्तिकै थियो। र त्यही भएर हामीले नयाँ तरिकाले मैले पनि तपाईँले हेर्नुभयो त कस्तो लाग्यो भनेर सोधेको छैनौँ, किनभने कस्तो लाग्यो भन्दाखेरि हामीलाई हिजो गरेको कामहरूको अपेक्षा गर्नुहुन्छ दर्शकहरूले, सधैँ त्यही तरिकाले काम गरेर पनि भएन होइन। किनभने दर्शकहरूले अथवा समीक्षकहरूले अथवा सञ्चारकर्मी साथीहरूले पनि भनिरहनु भएको छ कि खालि यो टिमको चाहिँ एउटै टाइपको फिल्महरू आयो भनेर, तर त्यसलाई अलिकति ब्रेक गर्ने, अर्को तरिकाले कथा भन्ने, अर्को शैलीको कथा भन्ने प्रयासमा थियौँ। त्यो प्रयासस्वरूप यसको सुरुवात हो यो डिग्री माइलाको। त्यस कारणले यो चिजलाई हामीले जसरी अपेक्षा गरेको थियौँ यस्तो हुन्छ होला भन्ने कुरा, र काहीँ काहीँ केही अपेक्षा हुनसक्ला कि अझै योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने। अब त्यो चिज चाहिँ कस्तो भन्दाखेरि काम गर्दै जाँदाखेरिको सिलसिलामा हुने कुराहरू होइन। तर एक हप्ताको मेरो दौरानमा जसरी काठमाडौँभित्र बसेँ र काठमाडौँ बाहिर पनि दुई तिन ठाउँ गएर हेर्दाखेरि बुझ्दाखेरि मिश्रित प्रतिक्रिया आएको हो। मैले सोधिरहँदाखेरि धेरैजनाले असाध्यै मन पराउनु भएको छ र कतिजनाले असाध्यै मन पराउनु भएको छैन। किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ। तर मन पराउनेहरूले त्यसलाई यसरी मन पराउनु भएको छ कि जुन कन्टेन्टलाई चाहिँ एकदम शालीन तरिकाले भनिएको भन्ने हिसाबले र सबै एक्टरहरूको काम अथवा सबै टिमको काम राम्रो लागेको छ भन्ने कुराहरू पनि आएको छ।
ठ्याक्कै तुलना गर्नुपर्दाखेरि अघिल्लो फिल्म भन्नुभयो तपाईँले होइन, तपाईँहरूको बास्कर फिल्मको अघिल्लो फिल्महरू र डिग्री माइला भन्नुभयो, तर डिग्री माइलाकै कुरा गर्दाखेरि चाहिँ पहिलो फर्स्ट हाफ र सेकेन्ड हाफ कम्पेयर गर्दाखेरि first half best, second half अलि कमजोर भयो, अझै बेस्ट हुन सक्थ्यो भन्ने छ। तपाईँ यसलाई मान्न तयार हुन्छ अथवा किन चाहिँ बेस्ट हुन सकेन सेकेन्ड हाफ?
हजुर, सेकेन्ड हाफमा चाहिँ हामी त्यति बेला पनि डिस्कसन गरिरहेको थियौँ कि राइटर डिरेक्टरले के भन्नुभयो भने सेकेन्ड हाफ चाहिँ यो अवस्थामा हो भनेको यसमा चाहिँ जब डिग्री माइला भन्ने क्यारेक्टर प्यासिभ हुन्छ त्यस पछाडि हामीलाई कनेक्ट नहुँदो रहेछ भन्ने एउटा फिल भएको हो। हामीले त्यो पढ्दै गर्दाखेरि पनि हामीलाई महसुस भएको हो। तर डिरेक्टरले राइटरले यस्तो मिठो भन्नुभयो कि जब उसको बाउको घर अथवा भोजबहादुरको घर चाहिँ त्यो समाजले बिर्सिन्छ भने त्यस पछाडि उसको डिग्री माइलाको अस्तित्व के त होइन। एउटा उत्सव, एउटा गाउँको एउटा व्यक्तिको उत्सव अथवा पूजा चलिरहँदाखेरि भोजबहादुरको घरै बिर्सिन्छ, भरे पछि सम्झिन्छ भने डिग्री माइलालाई त्यसरी लाने र त्यस पछाडि आउने अर्को पुस्ता अथवा अरू होला, जस्तो कि गैरे भन्ने क्यारेक्टरहरू छ, त्यसपछि बढी एक्टिभ भएको बखते छ होइन। त्यसरी लाँदा तर हामीले हेर्दाखेरि चाहिँ कस्तो भन्दा रेगुलर सिनेमा हेरिरहँदाखेरि चाहिँ हामीलाई कस्तो आदत हुँदो रहेछ भने मेजर क्यारेक्टर चाहिँ एकदम एक्टिभ भएको हामीलाई त्यो फिल हुँदो रहेछ। हामीले पढ्दा पनि सुरुमा लागेको, तर डिरेक्टर राइटरले चाहिँ यो तरिकाले यसरी हो मैले भन्नु खोजेको चाहिँ उसलाई चाहिँ प्यासिभ राख्नुको कारण चाहिँ यो हो भनेर भन्दाखेरि त्यो एक किसिमको टेलिङ होइन, मजा लागेको हो। तर अब सबै हामीलाई राम्रो लागेको चाहिँ रेगुलर हामीले हेरिराखेको चाहिँ झन् माथि पुगेपछि चाहिँ मेजर क्यारेक्टरको सङ्घर्ष अथवा मेजर क्यारेक्टरको लागि आउने अब्सट्याकलहरू चाहिँ स्ट्रङ हुँदै भन्ने एउटा शैली छ। त्यो शैलीभन्दा ठ्याक्कै उल्टो गएर बनेको हुनाले पनि हामीलाई त्यस्तो लागेको हुनसक्छ।
एकछिन चाहिँ तपाईँलाई ब्रेक। अब विजय बरालजी, तपाईँकै फिल्ममा हाम्रो तपाईँ सँगसँगै मुख्य सहायक एक्टरमा हुनुहुन्छ होइन। यो फिल्म डिग्री माइलाबाट एज एन एक्टर मैले एक्टिङ वाइज एकदम सेटिस्फाइड हुने गरी काम गरेँ जस्तो लाग्छ तपाईँलाई पर्सनल लेभलमा?
त्यस्तो त लाग्दैन।
त्यो लाग्ने बित्तिकै त फेरि अरू कामै राम्रो गर्न कोसिस हुँदैन। तर यसपालि अलिक कम भएको जस्तो महसुस चाहिँ हुन्छ आफूलाई। आफूले गरिरहँदा अलिअलि चुकेका कुराहरू गर्न पाएको भए राम्रो हुन्थ्यो, हेरिरहँदा यो कुराहरू नगरेको भए हुन्थ्यो आफ्नैलाई लाग्ने, त्यो त लाग्छ नै। अनि त्यो चाहिँ भुल्छ मलाई जहिले पनि गरिरहँदा। यसपालि पनि त्यो भयो, अझ यसमा चाहिँ यो गरिदिएको भए हुन्थ्यो, यसमा यो नगरेको भए हुन्थ्यो भन्ने आफूभित्रको द्वन्द्व त चलिरहन्छ चरित्रको हिसाबले।
भनेको यसमा के चाहिँ सुधार गर्न सकिन्थ्यो होला?
जस्तै अब मैले कुनै कुनै बडी ल्याङ्ग्वेजहरू अरू कुरा गरेको भए हुन्थ्यो, त्यो भोइसमा अझै काम गरेको भए हुन्थ्यो, अझै त्यसको इनर थिङ अरू कुरा केही गरेको भए हुन्थ्यो। जस एक्टिङको प्याटर्नभित्र क्राफ्टभित्र गएर अलिअलि गर्ने कुराहरू चाहिँ थप गरेको भए हुन्थ्यो, अलिक सहजभन्दा अलिक फरक भन्ने चाहिँ लाग्छ।
र कतिपय विशेष गरी बलिउडको है साइड लिड एक्टरहरूले चाहिँ कति कहिलेसम्म खेल्ने, अब अलिकति प्याटर्न चेन्ज गर्नुपर्छ अथवा गरी पनि रहनु भएको छ। तपाईँले पछिल्लो समय चाहिँ विशेष गरी बाँसुरी फिल्म्समा छुट्दै नछुट्ने आर्टिस्ट हुनुहुन्छ र प्राय फिल्महरूमा तपाईँ सहायक को एक्टरको रूपमा प्रस्तुत भइरहनु भएको छ। तपाईँलाई केही त्यस्तो चेन्ज गर्न मन लागेको छ? मलाई अब यो पुग्यो अथवा म अब लिड नै खेल्नुपर्छ अथवा साइड एक्टरमा पनि यो भयो भने मात्रै खेल्छु भन्ने केही त्यस्तो बनाउनु भएको छ स्केच?
छैन, त्यस्तो त सोच्दिनँ म। यस्तो छ, अब आफ्नो टिममा त जहिले पनि काम गरिहालिन्छ, त्यही पनि फरक फरक प्रयास गरिरहेकै छ। अनि लिड गर्न पाए हुन्थ्यो या फरक चरित्र गरौँ भन्ने चाहिँ हुन्छ, लिड गरिहालौँ भन्ने चाहिँ त्यस्तो मलाई सोच चाहिँ हुँदैन। तर फरक चरित्र गरौँ, अहिले मैले गरिरहेको प्याटर्नभन्दा अलिक ब्रेक गरौँ, आफूलाई आफ्नै टिम भए पनि अलिकति फरक काम त गरिरहेको छ अहिले पछिल्लो समय आफूलाई लागिरहेछ। त्यसैलाई प्रोसेसलाई फेरि यदि कन्टिन्यू गऱ्यो भने अलि हुँदै जाने कुरा हो, किनकि एक्टिङ पनि प्रोसेस हो, एकैचोटि परिवर्तन हुँदैन, किन मान्छेले नै गर्ने हो, मैले नै गर्ने हो। जिउ बाङ्गो बनायो भन्दैमा फरक देखिने पनि होइन, इमोसनले चल्छ एक्टिङ, मोसनबाट चल्ने भएको हुनाले रिपिटेसन कहिलेकाहीँ हुन्छ, त्यसलाई स्वाभाविक मानिलिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि गर्ने मैले हुन्छु, त्यही भएर देख्दा चाहिँ होइन जस्तो खोज्छौँ नि त हामी, यो मान्छे फरकै होस्, टाउकै अर्कै होस्, कपालै अर्को होस् जस्तो खोज्छौँ, तर गर्ने म भएको हुनाले म नै देखिन्छ केही केही कुरा, तर परिवर्तन गर्ने कोसिस जहिले पनि रहन्छ, प्रयास जारी छ।
र तपाईँको अरू फिल्महरूमा भन्दा यसमा चाहिँ अझै मेजर रोल थियो होइन? अझै बेस्ट गरिदिएको भए त अझै भयङ्कर हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
अब यस्तो
भइदिएको भए, गरेको भए।
यस्तो हुन्छ, अब चरित्रले जतिसम्म हद दिएको छ या लेख्दाखेरि जति क्यारेक्टरलाई स्पेस छ त्यही स्पेस अनुसार मैले आफ्नो काम गर्ने हो। अब त्योभन्दा बढी त अपेक्षा गरेर काम छैन। फेरि दया दाइको एउटा नाटक थियो, अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ, फेरि बेकारमा किन तनाव लिने, आफूलाई दिएको काम गरौँ, पुगिहाल्यो भने पुगिहाल्यो भन्नेमा सोध्छु म चाहिँ। फेरि।
दया दाई काजी बन्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ क्या। अब
ए भने काजी बन्नुहुँदैछ भन्ने हल्ला आयो। यो त राम्रै हल्ला हो, हामीले त भनेको छैनौँ। यो 12 वर्ष अगाडिदेखि काजी बनिरहेछ होइन, अब थाहा छैन।
हल्ला भन्दा आज यहाँ नयाँ केही प्रोजेक्टको पनि अनाउन्समेन्ट हुने भन्ने कुरा थियो, खास के हो यो?
कबड्डी 5 भन्न खोजेँ मैले।
यो यस्तो है, अहिलेसम्म बाँसुरी फिल्म्सले यसरी हामीले नयाँ केही चिज गर्दाखेरि यसरी भेला पारेर साथीहरूसँग हामीले गरेका छैनौँ नि है, छ त
भनेपछि भेला पार्नुहुन्न।
भेला पार्नु होइन, यस्तो हो, नयाँ काम त गरिहाल्छ नि, अब यही लाइनमा छौँ, केही न केही त गर्छौँ नै।
अब यो पछि यो इयरको प्रोजेक्ट के हो त तपाईँहरूको बाँसुरी फिल्म्सको?
स्क्रिप्टहरू धेरै छन्, पढ्दैछौँ। सरले उहाँ 2 बजे रातिसम्म पढिरहेको छु भन्नुहुँदै थियो, 2-4 दिन खाली हुनुहुन्छ कि नयाँ यस्तो गरौँ भन्नुभयो भने अनि त्यही केही गर्छौँ।
यहाँ आज हाम्रो डिरेक्टर साहब र फिमेल एक्टर पनि आउनु भएको छैन, उहाँहरू।
हाम्रो आँचलजी आज बर्बदीको सुटिङमा हुनुहुन्छ होइन, उहाँ सुटिङमा हुनुहुन्छ, डाइरेक्टर साहब बिजी हुनुहुन्छ, तिमीहरू चलाउँदै गर नि यार, के बोल्नु छ त्यहाँ गएर, के भन्नुपर्ने छ गर भन्नुभयो, अनि हामी आयौँ।
मदन भाइ।
त्यसको जुन जसरी अहङ्कार देखाउनु भएको छ नि त्यो क्यारेक्टरले, त्यो क्यारेक्टर अहङ्कार हुनुको पछाडि त्यो पृष्ठभूमि खोतल्न किन प्रयास गरिएन? अनि त्यो क्यारेक्टर जसरी परिवर्तन भयो नि, त्यो परिवर्तन एउटा कोठाबाट घरबेटीले निकालिदिएको भरमा त्यो क्यारेक्टर त्यति सजिलै परिवर्तन भयो। अनि त्यो स्कुलमा जानलाई जति सङ्घर्ष गर्छ नि त्यो क्यारेक्टरले, किन त्यति सजिलै उसका पछि त्यति सजिलै क्यारेक्टरहरू आए होइन, उसलाई नाराज उस्लाउन थाले, किन सहजै पात्रहरू जम्मा भए होइन? अनि त्यो सङ्घर्ष नै, जुन कलेजमा जाने सङ्घर्ष नै अलि अर्थपूर्ण भएन कि भन्ने महसुस काहीँ हुन्छ फिल्म हेरिसकेपछि तपाईँलाई?
यो कुरा लामो छलफल पछाडि हामीले काम गरे हो। मतलब कि यो के भन्छ, यो फिल्म चाहिँ मेटाफोरिकल्ली अथवा त्यो क्यारेक्टर चाहिँ आफैमा पनि एउटा अहिलेको समयको फ्रस्ट्रेसन पनि हो, एक किसिमको आन्दोलन पनि हो। यो दुईटा पक्षलाई दाँजेर हेर्दाखेरि यसको पृष्ठभूमिमा धेरै कोट्याइराख्नु आवश्यक छैन। हामीलाई त्यो आफैले हामीले रिलेट गर्न सकिन्छ। हामी यदि युथहरू चाहिँ नै त्यो अवस्थामा छौँ भने हाम्रो पृष्ठभूमि के हो भनेर हामी त्यहाँनिर जानु पर्दैन। एउटा त सिफ्ट, एउटा सामान्य गाउँदेखि सहरसम्म बस्न आएको छ, एउटा सिफ्ट भइसकेको एउटा चरित्र हो होइन। त्यसमा त्यस्तो भास्ट कि त्यत्रो मेलो ड्रामा क्रिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लागेन। र अर्को कुरा चाहिँ मैले अघि भने एक किसिमको फ्रस्ट्रेसन, अर्कोतिरको आन्दोलन हो। उसको आन्दोलनलाई तपाईँले हेर्नुभयो भने होइन, उसको अवस्था के छ, उसको आफ्नो सबैले उसको आफ्नो ओरिजिनल नेम नै मेटाइदिएको छ र अर्को नामले भनिदिन्छ र गाउँ समाजमा त के भन्छ, उसको आफ्नो बाउको घरै बिर्सिदिने भनिसकेपछि त्यो मान्छेमा सम्भावना पनि होला र त्यो मान्छेले के बेग गर्छ, कुन बेगमा अगाडि बढिरहेछ होला। यताबाट यसरी हेर्दाखेरि पनि त्यो चिजलाई चाहिँ त्यसरी देखिन्छ होला। त्यसको पृष्ठभूमिमा गइरहनु त्यति जरुरी हामीलाई चाहिँ नलागेरै हो। जस्तै क्यारेक्टर डेभलप गर्दाखेरि पनि मलाई पनि लागेको कुरा त्यही हो कि हामीले त्यसलाई चाहिँ कसरी कनेक्ट गर्ने होइन। एउटा त हामी एकातिरबाट भनिरहेका छौँ कि युथहरूको फ्रस्ट्रेसन, जुन किसिमको हाम्रो शैक्षिक बेरोजगारीको कुरा, अर्को कुराले उसले भनेको त असम्भव कुरा त भने पनि त छैन नि त, सम्भावित कुराहरू हो नि त। तर सम्भावित भन्ने कुराहरू गर्दा प्र्याक्टिकल ऊ चाहिँ छ कि छैन त? हाम्रो एजुकेसन सिस्टमले त्यो प्र्याक्टिकल चिज निकाल्नको लागि चाहिँ अथवा त्यो प्र्याक्टिकल सहित उतार्नको लागि चाहिँ हामीलाई त्यो किसिमको शिक्षा हामीले पाएको छौँ कि छैनौँ भने त त्यो आफैले महसुस गर्ने होला। यसको प्याटर्न नै के भन्यो भने डिरेक्टरले यही शैलीबाट निकाल्नुपर्छ भनेपछि त्यो चिजमा हामी कन्भिन्स भएर अगाडि बढेको हौँ। तर अब अहिले हेरेर जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि हामीले यस्तो भएको भए बेटर हुन्थ्यो, उस्तो भएको भए बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ हामी अगाडि पनि डिस्कसन गरेको, बनिसकेको चिजमा हामीलाई केही पनि दुखेको छैन।
अन्य प्रश्न?
ओके, म एउटा सोध्छु ल, दया सरलाई अघि भन्नुभयो मिश्रित प्रतिक्रिया नै आइरहेको छ, असाध्यै राम्रो पनि भनिराख्नु भएको छ, असाध्यै नराम्रो पनि। तर यो टिमले चाहिँ विशेष गरी असाध्यै राम्रो प्रतिक्रिया धेरै पाइरहेको थियो, अहिले मिश्रित धारा पनि पाइरहेको छ। के कुरामा चाहिँ चुकेर यस्तो खालको प्रतिक्रिया पाइरहेको छ जस्तो लागिरहेको छ?
होइन, हामी पहिलो कुरा चाहिँ चुकेको भनेको होइन, हामीले चाहिँ अडियन्सको अपेक्षा अनुसार नापेर फिल्म नबनाएको, हामीले चाहिँ हाम्रो आफ्नो विवेकले भ्याएको काम गरेको, हामी इमान्दार भएर काम गरेको हुनाले चाहिँ त्यो जस्तो कि तपाईँ हामीले हेर्नुहुन्छ भने अघिल्लो पटक कबड्डीदेखि सुरु गरेको हामीले त्यो कन्टिन्यू फोरलाई सम्म आइपुग्दाखेरि त त्यो त अडियन्सको अपेक्षा अनुसार हामीले काम गरे हो नि त। भनेको त दर्शकलाई केन्द्रमा राखेर अथवा उहाँहरूको इमोसनलाई हामीले समातेर क्यारेक्टरहरू प्ले गरिदिउँ होला, त्यो एउटा भयो होला। तर यो चाहिँ फ्रेस स्टोरी कि एउटा डिरेक्टर अथवा एउटा मेकरले चाहिँ आफू स्वतन्त्र भएर काम गर्नु खोज्नु होला अथवा उहाँ इमान्दार भएर काम गर्नु खोज्नुभएको र हामीले पनि त्यही इमान्दारिताको साथ हाम्रो क्यारेक्टरहरूलाई चाहिँ काम गरेको भनौँ न। त्यो हिसाबले हेर्दाखेरि चाहिँ दर्शकहरूले के सोच्नुभयो भन्दाखेरि न अलिकति उहाँहरूलाई मन नपरेको, मलाई मन परेन भन्ने कारण चाहिँ अघिल्लो सिनेमाहरूसँग दाज्नु भएर मन परेन, अब मन हो अनि तर मन परेको कुरा चाहिँ फेरि त्यसलाई स्वतन्त्र रूपमा उहाँले कुनै पनि अपेक्षा नराखिकन स्वतन्त्र रूपमा हेर्दाखेरि त्यो बहुत मन पराउनु भयो, त्यही चिजहरू हो।
मेरो एउटा लास्ट छ।
दाइ, म एउटा मैले जो सबैजना लगभग थिएटरमा काम गरेर आउनुभएको छ होइन, र स्टोरीलाई सधैँ पनि गहन ढङ्गले प्रस्तुत गर्नको लागि र त्यसमा अभिनय गर्नको लागि सबैजना माहिर नै हुनुहुन्छ,
ए ओके,
माहिर हुनुहुन्छ भने
माहिर नै हुनुहुन्छ होइन। तर सिनेमाको अन्तिममा आइपुग्दाखेरि चाहिँ एउटा विद्यालयको आन्दोलनलाई जसरी भट्टीसँग जोडिएको छ र भट्टीसँग जोड्दै जोड्दै भट्टीमै गरेको डिसिजनले आत्मदाहकोसम्म त्यति गहन विषयलाई एकदम उसलुक्क पारिएको छ। त्यसमा चाहिँ अलिकति आत्मग्लानि भएको छ कि छैन विजय दाईलाई, त्यस पछाडि दया दाईलाई? त्यो विषय त्यति गम्भीर विषयलाई त्यसरी किन फुक्का पारियो?
यसलाई अलिकति म अर्को तरिकाले भन्छु है त। भट्टीलाई हामीले भट्टी र के अरे
स्कुलको ओएसटीलाई भट्टीमा लगेर टुङ्गाउनु भयो।
स्कुललाई चाहिँ हामी भट्टी भनेको चाहिँ फेरि तपाईँ हामीले बुझ्नु त्यो चाहिँ ठुलो प्रयोगशाला हो होइन। हामीले यसरी बुझ्नु पऱ्यो कि अहिलेसम्म सबैभन्दा एकदम सिम्पल के भन्छ र पुरानो सबैभन्दा ठुलो विज्ञान भनेको चाहिँ रक्सी उत्पादन नै होला कि होइन।
त्यहाँनिर आउने कुरा खुलस्त हाम्रो सोसाइटीमा चाहिँ रक्सी खायो भनेदेखि हामीले गर्ने व्यवहार अथवा हामीले देख्ने व्यवहार फरक होला, तर रक्सी भन्ने यस्तो चिज हो जसले चाहिँ नि धेरैवटा संसारमा धेरैवटा मिटिङहरू चाहिँ त्यही चाहिँ थोकाएर सुरुवात गर्छन् होइन। कल्चरली मेरोमा पनि त्यही हो कि जन्मदेखि मृत्युसम्ममा त्यसकै ऊ छ। त्यसलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा भट्टी र स्कुललाई जोड्दाखेरि होइन, सबैभन्दा ठुलो विज्ञानको आविष्कार मान्छेहरूले पत्ता लगाएको पनि त्यही होला अहिलेसम्म जीवित भएको होइन। अनि तर त्यहाँ हामीले प्रयोग गरेको कुराहरू चाहिँ के हो भने फेरि हामीले नेपाली सोसाइटी अथवा हाम्रो सोसाइटीमा चाहिँ के त्यसलाई कसरी हेरिँदो रहेछ भने अर्को तरिकाले त्यहाँ बस्ने मान्छे चाहिँ सबै वाहियात हुन्, तर होइन नि त होइन। त्यस कारणले त्यो तुलना गर्दाखेरि चाहिँ त्यो त्यहाँ कम्पेयर गर्दाखेरि जसरी तपाईँमाथि एक किसिमको शङ्का आयो त्यो तुलना गर्नु मिल्थ्यो र भने जस्तै सबै त्यहाँ बस्ने मान्छेहरू खतमै हुन्छन् भन्ने हाम्रो जुन सोच छ होइन नि त, त्यो त सत्य त अर्कै पनि हुनसक्छ नि त। त्यो चिजसँग चाहिँ त्यो कनेक्सन जोडिएको हो होइन। एउटा विज्ञानसँग पनि त्यो र एउटा उसको जीवनशैलीसँग पनि जोडिएको कुरा हो। र अर्को चाहिँ अहिलेको समयमा सबैभन्दा बढी फ्रस्ट्रेसन पोखिने कि चिया ठाउँ चियामा हो कि त मदिरा लफडा होइन, त्यो हिसाबले पनि जोडेको होला त्यो।
त्यसमा आत्मदाह भन्ने विषय अलिक गम्भीर छ क्या। त्यो शिक्षा र भट्टी कनेक्ट गर्नु नौलो भएन, गरिराखेको, तर जब आत्मदाह भन्ने विषय आयो त्यो अलिक गम्भीर रूपमा लिइन्छ क्या सोसाइटीमा, अथवा नेसनल इन्टरनेसनल लमा पनि त्यसलाई अलिक गम्भीर रूपमा लिने गरिन्छ।
आत्मदाह हो।
त्यसलाई किन त्यसरी अलिक खुकुलो बनाइदियो?
त्यहाँनिर खास डिग्री माइलाले आत्मदाह घोषणा गर्छु, आत्मदाह गर्छु त भनेको छैन नि त, आत्मदाह घोषणा गर्छु भोलि म भन्छ कि। तर त्यसको अर्थ के अहिलेको युथहरूले चाहिँ दोस्रो पुस्ताले चाहिँ कसरी बुझ्छन् भन्दाखेरि त भोलि आत्मदाह गरिदिने भन्ने जो भाइले आक्रोशित हुन्छ। एउटा मेटाफोर त्यो पनि हो कि हामीलाई कसरी मेनिपुलेट भइरहेछौँ हामी। अघिल्लो पुस्ताले हामीलाई के भनिरहेछ र दोस्रो पुस्ताले हामी के भनिरहेछ, तेस्रो पुस्तामा के असर पर्दैछ त्यो पनि होला। डिग्री माइलाले त के भन्छ भने अब यो मलाई साह्रै नै गाह्रो बनायो, भोलि म आत्मदाह घोषणा गर्छु, घोषणा पो गर्छु भनेको त, तर घैँटीले त के गर्छ नि आत्मदाहै गर्छ नि त, गर्छु भन्छ नि त।
सबैजना गर्छौँ भनिदिन्छ।
अनि उसले के भन्छ इमोसनल फुल भएछन् केटाहरू,
तर यहाँ ठ्याक्कै मैले सोध्न चाहेको चाहिँ आत्मदाह जस्तो एउटा जुन कुरालाई चाहिँ अझै किन रिलेटेबल भएन, त्यहाँ मान्छेहरूले किन फिल गर्न सकेनन् भन्ने खालको कुरा हो कि
त्यो पनि हो नि, बढी इमोसनल पनि किन बनाउनु होइन, अहिलेको विषयलाई लिएर त्यो चिजलाई किन इमोसनल बनाउनु होइन, इमोसनल चिज होइन, त्यो चाहिँ क्यारेक्टरहरू बिचमा कनेक्ट होस्, तर इमोसनल चिज होइन, लहर मात्रै हो त्यो। अहिले हामी लहरमै हिँडिरहेछौँ नि त, एउटाले यस्तो भएर नि त हो हो रे हो रे हो रे, अर्कोले भन्छ यस्तो भएन हो नि त्यही भएर त भएन। त्यो लहरको चिजलाई चाहिँ सिम्पल कि त्यसलाई चाहिँ बढी स्ट्रेस नगरिकन गरिएको चिज हो। यो मैले डिरेक्टरले भने, डिरेक्टर हामी बस्दाको छलफलको कुराहरू यही होइन त, हामी यति धेरै छलफल गर्थ्यौँ कि त्यो विषयमा यो चाहिँ किन, यो चाहिँ कसरी आदि इत्यादि कुरा हुँदा यो चिज यो हो।
यो डिस्कसन चाहिँ अलिक अगाडि नै चलाउनु पर्ने।
यो धेरै अगाडिदेखि चलेको कुरा, हामी सेटमा जानुभन्दा धेरै अगाडिदेखि, अन सेट जानुभन्दा अगाडि नै हामी कसरी प्रिपेयर हुने त, यो इन्ट्रेस्टिङ कुरा छ कि यो चिजहरू डिरेक्टरले यति राम्ररी कन्भिन्स गर्दा कि हामीलाई यो हो तिमीले
यो मैले काट्दिएँ, लामो भयो कि यो डिग्री माइलामा माइलाको क्यारेक्टर जस्तै आयो क्या तपाईँहरूको जवाफहरू
सही सही
होइन? अहिले जति पनि जवाफ आयो नि त्यस्तै आयो क्या, त्यो स्वीकारोक्ति नै छैन होइन, स्वीकारोक्ति नै छैन।
सही त्यहाँभन्दा स्वीकार
तपाईँ जस्तो किन चाउरे मरिच आफ्नै रागले किन चलेन फिल्म तपाईँहरूकै कारणले होइन, स्वीकार दिनुहोस् न एकचोटि, खोइ क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिरहेको के चाहिँ स्वीकार भन त,
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर
त्यही भनिरहेको छु।
त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनिरहेको थियो कि
अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
दर्शकको अपेक्षा धेरै भयो, हामीले त्यो
हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के हुन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ त्यो केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फ्रेस आयो।
दिन सक्दैनौँ।
हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर ट्र्याकभन्दा बाहिर जानुको लागि यो चाहिँ अनुपले नसुनेको रहेछ। यो धेरैचोटि भन्यौँ होइन सबैजनाले,
त्यो पनि यस्तो तपाईँले अलि मलिनमा भन्नुभयो नि त, अब त अलिक
त्यो रहेछ, अनुपले सुन्दैन रहेछ नि त।
त्यो हुनसक्छ। सायद केही त्यस्तो फरक प्रश्न छ भने हामी सोध्न सक्छौँ एक दुईवटा।
यस्तो छ है, अब यो नेपाल सरकारको एउटा आधिकारिक निकाय हो। अब म एक्लैले सन्तुष्टि जनाएर नजनाएर भन्ने केही छैन। हेर्नु, मलाई जानकारी भएछ के भने त्यो डाटाभन्दा बाहेकको सिङ्गल थिएटरहरू जुन जोडिएका छैनन् त्यसमध्येको 10% प्लस हुन्छ भन्ने हो है। यहाँ मैले बढाएर 2-4 करोडै बढाएर पनि मलाई कसैले दिने होइन, मैले 2-4 करोड घटाएँ भने पनि मलाई कसैले केही गर्नेवाला होइन। हेर्नुहोस् जे छ, किनभने यतिको मान्छेहरूलाई, अहिलेको पब्लिकलाई, अहिलेको पत्रकार साथीहरूलाई मैले झुट बोलेर एकछिनको लागि मैले चाहिँ के भन्छ कालो चस्मा लगाएर बोलेर केही पनि हुन्न, जे हो त्यही नै भन्ने हो।
होइन, जस्तो तपाईँको कुरामा चाहिँ अलिकति इमान्दारिता देखियो, किनभने नर्मली मान्छे रिस हुन्छ कि त्यत्रो डाटा हेर्दाखेरि।
त्यही सर यस्तै हो, इमान्दारी देखाएकै हो, इमान्दार नै छु। नभए नर्मल्ली यहाँ आएर अघि विष्णुजीले पनि भन्नुहुँदैछ साथीहरूले कि भोलिदेखि फिल्म झिक्ने हो कि अर्को नयाँ घोषणा हुने हो कि हामीलाई धन्यवाद भन्नु, साँच्चै भनेको तपाईँकै लागि, तपाईँलाई धन्यवाद भन्नकै लागि हो कि यो। अब आउँदाखेरि तपाईँलाई डाटा के त एक हप्ता कति हुन्छ भन्नुहुन्छ भनेर त तयार भएर आयो, नभए त पनि भन्दैन थियो होइन। यहाँ हामीले भनेको तपाईँहरूले हाम्रा कारण, हामीलाई तपाईँहरूले तपाईँको कारणले दर्शकसम्म पुर्याइदिनु भयो, दर्शकहरूले हेरिदिनु भयो। अब यसलाई के भन्ने, चलेन, अघि अनुजीले चलेन भन्नु, कतिलाई चलो भन्ने, तपाईँहरूले पनि हेर्नु भएको छ। अहिले त अनलाइन देख्नुहुन्छ, बुकिङ हेर्नुहुन्छ, ग्रस देख्नुहुन्छ, कतिलाई चलो भन्ने कतिलाई नचलो भन्ने। यो पनि एउटा क्राइटेरिया तोक्नु पर्ला।
फर्स्ट विकमा तपाईँहरूको इन्भेस्टमेन्ट रिटर्न भइसकेको छ कि के छ?
यो अब अहिले लगभग हामी त होइन, हामी रिकभर भइसकेका छौँ, हामी जति इन्भेस्ट गरेका थियौँ हामी रिकभर भइसकेका छौँ होइन। पहिले
इन्भेस्टमेन्ट कति हो बजेट?
हाम्रो लगभग तपाईँको 3.25 हो।
अब हाम्रो कास्टिङ डाइरेक्टरलाई दिनु न एकचोटि माइक। त्यो नाम मात्रको कास्टिङ डाइरेक्टर भयो जस्तो लाग्छ कि मलाई चाहिँ
हजुर, किन
होइन। अब जस्तो तपाईँले कास्टिङ डाइरेक्सन त गर्नुभएको छ, तर देखिरहेको अनुहारलाई कास्ट गर्नुभएको छ क्या। अलिक पर अनुहारहरू थियो होला नि, अलिक पर पनि क्या। तपाईँ त थिएटरमा यति धेरै सशक्त पोख्त हुनुहुन्छ होइन, अरू कति मान्छेहरू थियो होला नि। किन तपाईँले विजय बराललाई कास्टिङ गरेको, किन तपाईँले उहाँलाई हाम्रो के अरे कमल मणिजीलाई कास्टिङ गरेको, अरू देख्नु भएन तपाईँले आज कास्टिङ
दयाको नाम चाहिँ किन भन्नु, दया चाहिँ किन,
दया चाहिँ किन नहुनु भएको?
दया?
म त्यही भन्दै थिएँ कि यहाँ यिनीहरू छ क्या पक्षपात,
अनि आफैलाई किन कास्ट गर्नुभएको?
पक्षपात नै यी छ त। अनि
के यो थपना मात्र हो कास्टिङ डाइरेक्टर?
होइन, मैले आफ्नो काम गरेको छु पुरा। अब यो ब्याक स्क्रिन काम गर्नेहरूको ठ्याक्कै देखिँदैन, त्यो देख्दाखेरि स्क्रिनमा देखिँदाखेरि चाहिँ तपाईँले बाँसुरी फिल्म्सको टिममा आइरहेको एक्टरहरू देख्नुभएको हुनाले त्यो भन्नुभयो होइन, तर उहाँहरू मात्रै हुनुहुन्न भनेको एउटा सेट, यो हामीले एउटा हामीसँग अलरेडी भएको स्टोरी लाइनलाई फिल्ममा बनाइरहेको हुनाले राइटरले लेख्दाखेरि यो क्यारेक्टरहरू चाहिँ सर्टेन मान्छेहरू हुनसक्छ भनेर एउटा आइडिया बनाएर लेख्नु भएको थियो नि त। अनि त्यसमा म कास्टिङ डिरेक्टर जाने बित्तिकै होइन म कास्टिङ डिरेक्टर हो, तपाईँले भनेको हुँदैन भन्ने त कुरा हुँदैन। त्यसमा राइटरले खोजेको त्यो जुन मान्छे छ त्यो अब हामीले उहाँले सोच अनुसारको क्यारेक्टर चाहिँ त्यो उहाँले बनाएको हुन्छ नि क्यारेक्टर अनुसारको चाहिँ त्यो एक्टरले पोर्ट्रे गर्न सक्छ कि सक्दैन, त्यसमा एज अ कास्टिङ डाइरेक्टर मैले के हेल्प गर्ने भन्ने, कास्टिङ डाइरेक्टर भन्ने बित्तिकै मैले चाहिँ म हायर गर्ने मात्रै त होइन, मैले त फेसिलिटेट गर्ने हो, चुज गर्ने त डिरेक्टरले हो होइन। अनि अरू धेरै कलाकारहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ आफूले गरिआएको भन्दा फरक किसिमको काम देखाउनु भएको छ जस्तो मलाई लाग्छ
त्यो तर उहाँको कास्टिङमा चाहिँ तपाईँले राइट काम गरे जस्तो लाग्यो क्या हाम्रो सरको। त्यस विषयमा भन्नुहोस् न थोरै।
होइन। यो भनेको त्यही त तपाईँलाई उहाँको कास्टिङ गरेकोमा राम्रो लाग्यो, कसैले जस्तो कमलमणि नेपालले गर्नुभएको काम चाहिँ अलग काम छ भनेर कतिजनाले भन्नुभयो होइन, म त त्यसमा पनि खुसी भएँ। बुद्धि तामाङलाई नै देखिरहेको भन्दा फरक रोलमा देख्न पाइयो भन्नुभयो, त्यसमा खुसी भएँ। त्यसको ठाउँमा अर्को ल्याएर राख्न पनि सकिन्थ्यो, तर उहाँबाट नै त्यो काम निकाल्न सकिन्छ भनेर त एउटा लाइनअप पनि हो त्यो होइन। अब अनिल सुब्बा अलरेडी राम्रो कलाकार हुनुहुन्छ, उहाँलाई कास्टिङ गर्नु भनेको त त्यो क्यारेक्टरमा न्याय गर्न सकिन्छ भनेर कास्टिङ
यही कुरामा यताको जवाब पनि सुनौँ
यता
गरेको।
न, मणिराम सरको जवाब।
हाम्रो मणि सरले केही भन्न खोज्नुभयो?
यही प्रश्नमा मणिराम सरले दिनुहुन्छ जवाब। एउटा लु माइक दिनु, मिठो दिनुहुन्छ तपाईँलाई, अब सुनिरहनु
मेरो घरमा 10 कट्ठा जग्गा छ, मेरो जम्मा 10 कट्ठा जग्गा, घरमा हामी 7 जना छौँ। 10 कट्ठा जग्गा 7 जनाले एक बिहान रोपिसकिन्छ। अब म परमा खोज्न जाउँ कि घरकै मान्छेलाई अब भन्नुहोस्, के गर्नु?
केटालाई
यो त मेरो परिवार हो नि होइन। अब विजय, बुद्धि, दया, कमल, अहिले सब अब अनिल थपियो। अब अर्को फिल्ममा फेरि अनिल लिँदाखेरि तपाईँले डिग्रीमा राम्रो गरेको लिएको भन्नु होला, योभन्दा अगाडि पनि दियो। यो त एउटा परिवार हो नि होइन। गर्न सक्दैन, यिनीहरूले नसकेर हो, यिनीहरूले नभएको अझ राम्रो अर्को मान्छे भएको राम्रो हुन्थ्यो भने हो, त्यहाँ चाहिँ सोच खराब है फेरि।
रोक्नै नसक्ने मान्छेलाई, रोक्नै नसक्ने मान्छेलाई
लगेर खुट्टै उचाल्न नसक्ने, आलीमा बसेर चाहिँ यसो यसो गर्ने, यी गर्ने मान्छे त राम्रो फेरि
गर्नलाई
तर एउटा छ नि फेरि एउटा अर्को कुरा पनि सत्य छ कि त्यो चाहिँ बिर्सिनुहुन्न।
हुन्थ्यो।
सोमले मणिरामलाई त कास्ट गरेन नि त, अगाडिको हालत देखेर।
हस्, thank you so much यहाँहरू सबैजनालाई। एट लास्ट क्वेसन हाम्रो दयाहाङ राईज्यूलाई र 2081 चाहिँ तपाईँ मय भएको छ, वर्ष अभिनेताको रूपमा पनि घोषणा भइसक्नु भएको छ, 80, कङ्ग्रेचुलेसन।
80 होला।
र 2081 चाहिँ तपाईँ दर्शकको अपेक्षा अनुसारको फिल्म खेल्नुहुन्छ कि तपाईँको आफ्नो चाहना अनुसारको फिल्म खेल्नुहुन्छ?
खास अबको दिनमा मलाई मनपर्ने खालका सिनेमाहरू मैले छानेको छु, तर अघिल्लो सालमा थाँतीरहेका केही सिनेमा जो चाहिँ नि एक किसिमको बनेको छ, यो कुरा हो।
80 जत्तिकै।
यही नै हो कि आगामी दिनमा चाहिँ यो मैले पहिला पनि भनिसकेको छु कि जो चाहिँ मलाई साँच्चीकै मन खाने सिनेमामा काम गर्ने रहर छ र त्यही लाइनको फिल्म हुन्छ।
सो मच मनसरा लगायत सबै फिल्महरूको सफलताको शुभकामना। Thank.